नमस्कार, welcome back to another episode of Karmapul Vlogs. So आज चाहिँ बिहानको 4 बजिरहेको छ, it's Saturday. So हामी चाहिँ आज सरङकोट जाने प्लानमा थियो, बट it's raining outside है। रेनिङ भन्नाले पानी चाहिँ बसिसकेको छ, तर पनि हामी जाँदैछौँ। अब सनराइजहरू खिच्ने सोचमा थियौँ, तर I think it's not possible, किनभने राम्रो छैन आजको वेदर। अब let's see what happens है। निर्मला राजीव हामी तलबाट 30 मिनट्सको राइड पछि चाहिँ सरङकोट आइपुग्यौँ है।
सारङकोट आइपुग्यो।
सरङकोटमा चाहिँ टोटल्ली चेन्ज रहेछ अनि एकदम डेभलप देखिरहेको छ कि अहिले, किनभने यो प्रतीक्षालयहरू थिएन होइन। यो एकदम राम्रो कुरा पनि हो है, एउटा पोजिटिभ साइड अफ यो यतिको राम्रो ठाउँलाई चाहिँ यतिको राम्रो अलिक अझै व्यवस्थापन गर्न सक्यो भने it's gonna be a very हुन्छ नि किकिङ एस हुन्छ क्या। सो अब हामी एकछिन अब यहाँ खाजासाजा खाने होइन, हामीले ब्रेकफास्टहरू बोकेर आएका छौँ। ए देखाउनु मेरो ब्रेकफास्टहरू कस्तो कस्तो छ देखाइन्छ क्या खाजाहरूलाई केटाहरूलाई। र हामी चाहिँ हामीसँग यसलाई के भन्छ, कप केक छ हामीसँग है, अनि ओरियो छ, अनि जुस छ, अनि गिलासहरू पनि छ, अनि काँक्रो पनि छ, त्यो पनि हाफ कट, चक्कु चाहिँ ल्याएर
दाँतले खाने।
ऊ खोइ त नि भन्छ के अरे। चाहिँ आज तपाईँहरूलाई एउटा मिठो गीत गाएर सुनाउँछ है। यो चाहिँ तपाईँहरूले आशै गर्नुपर्ने कुरा हो होइन। यो चाहिँ हाम्रो क्लाउड भाइले ब्युटिफुल क्लाउड्स है। हामी यो फर्स्ट भ्लग गर्दाखेरि पनि यस्तै थियो क्या वेदर। अनि हाम्रो राजीव गुरुङ हुनुहुन्छ होइन।
Hello, welcome to the vlog.
Rajiv चाहिँ हाम्रो सहकर्मी हो, किनभने we work at the same place है, एउटै ठाउँमा काम गर्छौँ हामी।
So आज चाहिँ हामी सरङकोट आएको छौँ होइन।
भ्लग गर्नेछौँ, भ्लग।
बिहान वेदर चाहिँ अलि ब्याड नै थियो, तर अहिले चाहिँ भ्यू चाहिँ एकदम गुड छ।
ओके छ होइन।
सो भ्यूहरू चाहिँ हेर्न सक्नुहुन्छ।
अब खतरा खतरा चाहिँ नयाँ बनेको के अरे केबल कार देखाउँछौँ है, यहीँ रहेछ, मलाई पनि थाहा थिएन है, यहीँ रहेछ क्या।
यहीँ रहेछ।
अहिले चाहिँ ट्याक्क टाइम भन्दा चाहिँ 5:53 भएको छ, बल्ल 5:53, मान्छेहरू सुतिरहेको छ, हामीहरू चाहिँ हल्लाहरू हिँडिरहेको। अनि यो चाहिँ हाम्रो लागि चाहिँ होइन, किनभने टु एक्सपेन्सिभ के, एकदमै एक्सपेन्सिभ छ।
त्यो एक्सपेन्सिभ
किनभने होइन त्यो अब विदेशीको लागि त ठिकै पनि हो, तर हाम्रो लागि चाहिँ होइन।
विदेशीको लागि ठिक छ, तर हामीलाई चाहिँ
देखाइदेऊ न।
प्लस भ्यू पनि एकदम राम्रो छ होइन। अनि जस तपाईँले क्वालिटी टाइमहरू पनि स्पेन्ड गर्न सक्नुभयो, मर्निङ वकहरूमा आउन सक्नुहुन्छ है।
यस,
त्यही हो, अलिअलि सिमसिम पानी पनि पर्न लागिसक्यो।
हामी त फेरि यस्तो हुन्छ कि लाइक अब 7 दिन काम गरिन्छ होइन, 7 दिन काम गरिन्छ, अब पढाइ पनि छ यति सँगसँगै, पढ्ने दिमाग खराब हुन्छ कि, ह्याङ हुन्छ कि दिमागै।
सो तपाईँलाई यहाँ आउनलाई अब त्यो दिउँसोभरि बस्नु नै पर्दैन, लाइक बिहान आएपछि तपाईँको 2-3 घन्टा बसे पनि एकदम वर्थ it हुन्छ क्या।
त्यही त। सो मान्छे हामी बाँच्ने भनेको यसको लागि हो कि, अलिकति बुझ्ने भने अलिकति लाइफलाई भित्रबाट हेर्ने हो भने यही त हो नि
सधैँ आउनुपर्छ नि भन्ने हुँदैन, वान्स अ विक।
रमाइलो। एउटा साउन्ड हेल्थ होइन, अनि एउटा मजाको मुड, त्यही त हो नि लाइफ भनेको। अनि अलिअलि पैसा पनि हो है साथीहरू। कहाँबाट आउनुभएको बहिनीहरू? झापादेखि आउनुभएको घुम्न?
पानीले दामी welcome हानेर
पानी दिनभर पऱ्यो, अब घुम्नु चाहिँ त्यस्तै होला। ज्याकेट लगाएर आउनुभयो भने चाहिँ। चिया खाने हो बहिनी? चिया खाने हो? चिया खानुहुन्छ? कालो
ग्लासमा
ग्लास छैन।
के हो यस्तरी हानी
ल खानुहुन्छ? ल ओ ल, हामी क्यामेरामा पनि छौँ है। अब राजु हामी यहीँ पोखराको लोकल हो।
म त भएन है, म त चिया खाँदैन।
खाँदैनौ बहिनी? खानुहुन्छ? ल खानुहुन्छ नि, खानु खानु, जाडो भयो खानुहोस् के। हुन्छ हुन्छ ल खानु बहिनी।
ठ्याक्कै हामी मुनिबाट ठ्याक्कै माथि ठ्याक्क बेलामा आयो।
भन्दा कस्तो छ चिया? हाम्रो राजीवले बनाएको चिया, राजीव सरले बनाउनु भएको चिया है यो।
बवाल छ।
रिभ्यू रमाइलो छ।
नभए नि भन्नु पऱ्यो नि।
हाम्रो चिया बनाउने मान्छे यहाँ है केटा हो। ल हाम्रो के अरे झापाबाट आउनुभएको बहिनी, नाम के अरे बहिनीको? इसिका होइन। ल हाम्रो भाइको दिपेश लिम्बू हो।
मेरो दिपेश लिम्बू।
लिम्बू भनेको लिम्बू नै हुन्छ है, तामाङ होइन है, लिम्बू नै हुन्छ है। कस्तो लागेको थियो नि ब्रदर हाम्रो पोखरा? धेरै हो।
राम्रो लाग्यो।
हजुर आमाहरू पनि पूर्वबाट आउनुभयो हो?
पूर्वबाट आएको हो।
बहिनीहरू पनि पूर्वबाट आउनुभयो नि?
के को पूर्व मात्रै?
के अरे बहिनी कुन ठाउँबाट अरे? झापाबाट हो। गर्मी बहुत गर्मी छ होला है त्यता त।
भाइको चाहिँ घर कहाँ हो त?
हामी यहीँ पोखरा हो आमा।
पोखरा हो।
हजुर हामी यसो बिहान यसो घुम्न आएको फ्रेस हुनलाई, अनि बहिनीहरूलाई भेट्यौँ कि।
ए के थरी? ए ए के थरी हो?
बहिनी हामी मगर हो आमा।
मगर हो।
तपाईँहरू राई लिम्बू हुन्छ उता बेसी है।
हामी राई, राई लिम्बू। राई लिम्बू हो।
पल्साको त उता दाङ हो आमा, पश्चिम।
दाङ हो।
पश्चिम हो, तर उहाँ त्यो पश्चिम हो, दाङ हो। बाग्लुङ होइन नि आमा, यो पोखरा।
पोखरा, पोखरा।
पोखरा
अनि यहाँ चाहिँ सारङकोट हेरेर जाने भनेर।
घाम हेर्न आउनुभयो होला।
होइन, घाम त हाम्रो पूर्वदेखि पनि देखिन्छ।
सही हो। पूर्वेलीहरू, तर पूर्वेलीहरूको बोली कडा हुन्छ नि। होइन बोली मिठो हुन्छ कि, मिठो हुन्छ कि।
हाम्रो बोली कडा हुन्छ। रविमा जडीबुटे डाँडा भन्ने छ, त्यहाँ राम्रो बुद्ध पार्क पनि बन्दैछ, घाम हेर्ने डाँडा पनि छ, राम्रो छ।
हजुर हजुर हजुर। अब आउने हामी पनि उता।
ल हाम्रोतिर पनि आउनुहोस्, हामी तपाईँहरूकोतिर घुम्न आउँदैछौँ, अनि तपाईँहरू पनि हाम्रोतिर आउनुहोस्।
अँ अँ हजुर होइन आइन्छ, घुम्नुपर्छ कि।
आउनु पर्यो नि,
हो झापा एकदम जानु पनि एकदम जान मन लागेको ठाउँ हो कि। पूर्वको मान्छेहरूको बोली यति मिठो लाग्छ कि मलाई, हाम्रो आएन कि।
तर अलिक कडा स्वभाव हुन्छ।
पूर्वबाट चाहिँ हामी एकदमै खतरा खतरा आमातिर एकदम घुमेर आउनुभएको आमाहरूलाई पनि भेट्यौँ है।
सिकाउनु पठाउँ न,
हो तपाईँ जाने होइन, ढिलो भएन?
जाने हो।
6:32 भइसकेको छ। हजुर भयो, लेक साइड हो, लेक साइड, लेक साइड हो।
फेवाताल।
फेवाताल सुन्नुभयो नि?
फेवाताल।
हजुर
फेवा यही हो र?
हजुर, फेवाताल यही हो भयो। यो चाहिँ हाम्रो सरङकोट भयो के अरे, यो फेवाताल। बेगनास ताल चाहिँ उतापट्टि पर्छ, बेगनास ताल भन्ने के।
बेङ्ना बेङ्ना।
हजुर रूपाताल पनि त्यही हो, सँगै सातवटा कति पाँचवटा ताल छ है राजु उता।
अनि रूपाताल।
होइन यस्तो हो क्या, पोखरा चाहिँ सातवटा ताल छ, त्यसमा चाहिँ एउटा यो भयो के अरे, छवटा उता बेगनासतिरै छ के भयो।
अब यो हाम्रो केबुलको
हजुर तपाईँहरू अझै माथि जानुभयो भने अझै एउटा भ्यू पोइन्ट छ नि, तर हिँडेर पुल चाहिँ बा हामीलाई थाहै छैन, यो पनि भर्खर नयाँ नयाँ हालेको हो, हामीलाई अहिले राम्रोसँग ज्ञानै छैन त्यो कुरामा।
बादल हेर्दै जाने हो।
कुन
बाबाहरू पनि राई हो बाबा? हजुरहरू पनि राई हो?
लिम्बू? लिम्बू।
लिम्बू राई भाषा हुन्छ, लिम्बू भाषा नै हुन्छ है छुट्टै
यो हामीले बोलेको लिम्बू मगर लिम्बू भाषा एउटै हो।
हुन्छ। मगर
मगर र लिम्बूको मिल्छ।
हो,
जस्तै यो बाटोले तपाईँ मगरले लाम, लिम्बूले लाम, राईले पनि लाम,
हामी नि मगर हो बा, म मगर हो।
यो त लाम हो नि त। यो मगरले पनि लामै भन्छ।
हजुर
जस्तै म भन्दा लिम्बूले अङ्गा भन्छ, राईले उङ्का भन्छ, मगरले गाँकी भन्छ।
हजुर हजुर
यसरी अलिअलि अलिअलि फरक बसाङ्गिएको मात्रै हो। हामी एउटै किराँत हौँ त।
हो हो सही हो।
यसको लागि चाहिँ बरु अब यहाँको कसले छ व्यवस्था, डस्टबिन हुनुपर्ने अनि व्यवस्थापन हुनुपर्ने, लाइक फोहोरहरू चाहिँ गर्नु भएन।
हाम्रो यहाँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ डस्टबिन हुनुपर्ने कि होइन?
अब जो पनि आउँदै हुनुहुन्छ यो ठाउँमा एटलिस्ट भएको ल्याएको फोहोरहरू चाहिँ तपाईँले बोकेर लिएर गइदिनु, कुनै डस्टबिनतिर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ।
तर डस्टबिन नभएको चाहिँ होइन, डस्टबिन चाहिँ छ, तर हामीले
डस्टबिनहरू छ, सकेसम्म तपाईँले आफै युज गरेर।
थाहा छैन कि मान्छेहरूले होइन।
तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले।
अनि के हो त?
कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
एउटा
कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
ए दामी त सिन क्या। खिच न, खिच न, टर्न अगाडि गएर डान्स लाग्यो, पछाडि खिच्छु भनेको त ट्याक्कै यसरी त खिच्नु त भयो, अगाडि
त्यतिखेर हल्लाउँदै कसैले हुन्छ नि गोप्रो चाहिँ
स्टेबलाइज हुन्छ क्या, त्यस्तो धेरै हल्लाउनु त हुँदैन। यो सेकले चाहिँ केही हुँदैन क्या, बाइकको सेकले चाहिँ। जस्तै हामीले यसरी हल्लायो भने त अब लगाइहाल्छ नि। यो स्टेबलाइज हुन्छ क्या, मैले यो स्टेबलाइजरको फिचर अन गरेको छु।
मलाई चाहिँ नदेखाउनु।
हामी फर्किने बेलामा चाहिँ मेथलाङबाट फर्केछौँ। हाम्रो यो भोइसै नआउला मेरो यार।
अहिलेको लागि चाहिँ बाई बाई।
अहिलेको लागि चाहिँ बाई बाई, अर्को
राजु हाम्रो एउटा इन्ट्रो हान्नु नि त लास्ट, हामी कहाँबाट फर्केको लास्ट जाने बेलामा?
ल सो हामी अहिले सारङकोटबाट फर्किसक्यो है। यो चाहिँ मेतलाङको बाटो फर्किरह हो।
कुनबाट फर्केको राजु?
सो आजको लागि चाहिँ यति नै, अब छिटै अर्को ब्लगमा भेटिन्छ है। ल till then take care, ride safe, bye bye.
Bye bye.